यसलाई अन्यथा लिइरहनु परेन, यो धरहरा नै हो, यो पुनर्निर्माणै हो।
सरकारले जुन किसिमको एउटा नवनिर्माणलाई पुनर्निर्माण भनेर तपाईँलाई चाहिँ अगाडि बढाएको छ, यो गलत हो।
भीमसेन थापाले बनाएको जुन धरहरा छ यो दुईपटक ढलिसकेको छ। अब यो तेस्रो पटक अब नढल्ने धरहरा बनाएको हौँ। अब अहिले बनेको छ, यो चाहिँ नयाँ प्रविधिबाट बनेको भूकम्प रेजिलेन्ट, भूकम्प प्रतिरोधात्मक नयाँ प्रविधिको संरचना हो यो। तर यो धरहरा नै हो, यो पुनर्निर्माण हो।
पुनर्निर्माण भन्ने बित्तिकै कुनै पनि सम्पदाहरू तपाईँलाई ढलेमा पहिलाकै स्वरूप, पहिलाकै उचाइदेखि लिएर परम्परागत सामग्रीले तपाईँलाई चाहिँ यदि बनाइएको हो भने त्यो चाहिँ सम्पदा हुन सक्छ। तर यो अहिले बनाएको टावरमा कुनै पनि परम्परागत सामग्री पनि छैन र अहिले बनाएको धरहरामा आधुनिक सामग्री प्रयोग भएर टावरको रूपमा मात्र भएको र जुन यसलाई नवनिर्माण भन्दा बाहेक पुनर्निर्माण भन्न सकिँदैन।
यसरी बुझ्नुपर्छ। पहिला यो जुद्ध शमशेरले पनि पुनर्निर्माण गर्दा अलिकति चेन्ज गरेको थियो, त्यसको आर्किटेक्चरमा पनि चेन्ज भएको छ, वास्तुकलामा पनि चेन्ज भएको छ। त्यो हुँदाहुँदै पनि यो धरहरा भयो। विभिन्न कालखण्डमा विभिन्न किसिमबाट यसमा मर्मत, सुधार, पुनर्निर्माण भइरहेछ। त्यस्तै किसिमले यो पनि पुनर्निर्माण भएको हामीले यसरी बुझ्नुपर्छ।
र त्यो धरहरा स्वरूपको रूपमा मात्र छ होइन, जुन चाहिँ हामी त्यसलाई सम्पदा भनेर मान्न सक्दैनौँ। किन भन्दाखेरि त्यो सँगै रहेको जुन पछाडि रहेको पुरानो धरहरा जति भत्कियो 2072 सालको भूकम्पले होइन, त्यो यथास्थितिमा छ र अझ आजको दिनसम्म पनि त्यो अझ खस्किँदै गएर तपाईँलाई बिग्रिँदै गइरहेको स्थिति छ। कुनै पनि सम्पदाहरू चाहिँ यदि भत्किन्छ भने त्यसको फेरि पुरानै स्वरूपमा फर्काउनको लागि त्यसको जीर्णोद्धार पुनर्निर्माण गरिने कुरालाई चाहिँ पुनर्निर्माण भनिन्छ। तर अहिले बनिरहेको जुन एउटा टावर छ त्यसलाई चाहिँ नवनिर्माण भन्छौँ। किन भन्दाखेरि यो कुनै पनि सम्पदाको अंशै नरहेको चाहिँ टावर हो।
यो अब पर्यटकीय गन्तव्यको रूपमा विकास हुने धरहरा हो। यसमा सम्पूर्ण मान्छेहरूले हेर्न सक्ने, जो पनि जान सकिने, यो चाहिँ अब काठमाडौँको मनोरम दृश्य अवलोकन गर्नको लागि बनिरहेछ। यो सर्वसाधारणको लागि बनिरहेको छ। यो प्योर नयाँ प्रविधि अनुसार छडहरू, डन्डीहरू राखेर बनिएको छ। यसमा जापानिज सिलिका जस्तो चिजहरू राखेर बनिएको छ।
र तपाईँ देख्न सक्नुहुन्छ यो अहिले जति पनि अगाडि बनाइएको संरचनाहरू यहाँ चाहिँ उद्यान बनाउने भन्ने कुरा थियो, तर अहिले व्यापारिक संरचना समेत पनि बन्दै गरेको देखिन्छ। आज हेर्नुहोस्, कुनै पनि सम्पदाहरू करोडभन्दा माथि नागेको छैन, तर यत्रो तपाईँलाई अरबौँ खर्च गरेर यो संरचना आवश्यक किन त?